Welcome to our vlog. आयो हजुर आयो, लोकल रक्सी आयो, प्योर पानीले बनेको। आउनुहोस् आउनुहोस् है। लोकल रक्सी आयो, लोकल रक्सी घरमा पारेको, एकदम सही तरिकाले पारेको। के सोचे थियौ जिन्दगीमा। मजाले घाँस काटाए। अब माइत जान क्यान्सल भएपछि घाँस काट्दै त बस्नु पर्यो। पाक्यो हाम्रो फाइनली। आम्मा, त 1, 2, 3, 4, 5, 6, 7, त्यो त अब उब्रेको हो, त्यो थपनी हो। सो फर्स्ट अफ अल मम्मीलाई welcome to our vlog. Welcome, welcome, welcome छ। आजको न्यू भ्लगमा सबैजना स्वागत छ। हाम्रो बुढी र छोरी माइत जाँदैछन्। सो धेरै धेरै एक्साइटेड छन् दुई तिनजना, को को हाँसी पनि राखेका छन्। सो म यहाँ छु अहिले रक्सी पार्ने ठाउँमा, एकदम चकित तरिकाले रक्सी पार्न आँटेको छु। यस्तो गरेर नि सर, ओइ मासला कस्तो तातो भन्यो। सबैजना सन्चै हुनुहुन्छ होला, मलाई थाहा छ, सबैजना सन्चै नै हुनुहुन्छ। म पनि एकदम सन्चै छु, किनकि म बिरामी भएँ भने सबैजना बिरामी हुनुहुन्छ। आथा ओइ, म सन्चो छु भने तपाईँहरू पनि सन्चो, तपाईँहरू पनि बिरामी हुनुहुन्छ भने म पनि बिरामी, म बिरामी छु भने तपाईँहरू पनि बिरामी हुनुहुन्छ, मलाई थाहा छ साथीहरू। र रह्यो अर्को कुरा, आज चाहिँ नानी र कान्छी माइत जाँदैछन्, त्यो एकछिन पुऱ्याइदिनु जानुपर्ने छ बिर्तामोडसम्म। माइत धेरै टाढा होइन, यहीँनिर हो, शुक्रबारे बजार हो, त्यति टाढा पनि होइन। र पनि पुऱ्याइदिउँ न भनेर नि यसो भ्लग पनि बनाइदिउँ भनेर यसो पानी सानी परेको बेलामा रक्सी पार्दैछु अहिले चाहिँ। अब नानी स्कुलबाट आएपछि आजदेखि छुट्टी छ क्या, एक्जाम सकियो आजदेखि, अहिले एकछिनमा आउँछ 12-1 बजीतिर, अनि पुऱ्याइदिनु जाने। सो आयो हजुर आयो, लोकल रक्सी आयो, प्योर पानीले बनेको। आउनुहोस् आउनुहोस् है। लोकल रक्सी आयो, लोकल रक्सी घरमा पारेको, एकदम सही तरिकाले पारेको। पानी तात्यो, अब पानीलाई फेर्नु पर्ने आँट्यो, फेर्न आँटेको क्या, यहाँ फ्याल्ने हो। Just a second. आयो हजुर आयो आयो, लोकल रक्सी एकदम प्योर, ताजा ताजा कलको पानीले बनेको, घरमै बनेको होममेड रक्सी आयो। खाने भए आउँदा हुन्छ, दुर्गापुर, झापा, नेपाल। रक्सी पार्न त आउँछ है मलाई पनि अलिअलि। अब यसमा नयाँ पानी हाल्नुपर्ने हुन्छ केटा हो। यसमा हामीले नयाँ पानी एड गरिसकेका छौँ। अब यसलाई हल्का आगोलाई अलिकति बढाइदिनु पर्ने हुन्छ टक्कसँगले। सोते पनि यस्तो छ है। ल, आगो मजाले बलिसकेको छ। अब लागौँ घरतर्फ। सो पानी फेरियो, अब पाक्ने बेला हुन हुन लाग्यो, आधी आधी पाकिसक्यो। उनै हुन् उनै आफ्नो माइती घर जाने अरे, माइती घर के माइती घर। ल साथीहरू, अब एकैचोटि जाने बेलामा भेटौँला है त, यिनीहरूलाई म पुरानै बेलामा भेट्छु अब है त। के सोचे थियौ जिन्दगीमा, के के भयो आज?
कहाँ यहाँ केटीसँग बोलेको?
साथीहरू, अनि कि आज लगिदिनु पर्यो भनेको बिचराहरूलाई माइत आज जानै पाएन क्या बिचरा, हेर्नु नर्भस भइरहेछ बिचरा। सो माइत जाने आज क्यान्सल भयो, आइतबार मात्रै जाने कुरो भयो। किनभने नि उता भतिजको पनि छुट्टी छ नि त होइन, दाइको छोराको, अनि यता छोरीको नि आज छुट्टी भयो, मेरो छोरीको, अनि त्यही भएर दुईजना भेटेको छैनन्। अनि आएर बस्छ एक दुई दिन फुच्चे पनि, अनि त्यतिखेर सँगै उता गएपछि अब कहिले भेट्छन् थाहा छैन। अनि आज लिएर जान आँटेको, अहिले चोकमा आइरहेछ फुच्चे, अजितले ल्याइदिरहेछ, म चाहिँ लिन जान आँटेको भतिजोलाई। त्यही हो, क्यान्सल भयो। अनि आइतबार चाहिँ जान्छन् उनीहरू, अब आइतबार सँगै जाँदाखेरि पुऱ्याइदिने फुच्चेलाई पनि।
अनि छोड त बाटो, लु छोड छोड केटाकेटी, मजाले घाँस काटाए। अब माइत जान क्यान्सल भएपछि घाँस काट्दै त बस्नु पऱ्यो नि। ल म नि हिँडेको अहिले चोकतिर गएको भाइलाई लिन फुच्चेलाई भतिजालाई। पैसा एक नबोकी हिँड्ने यार, खाना के के माग्छ होला, तर माग्दैन त्यो त यार, सोझो छ बिचरा, उल्टै मलाई पो दिन्छ। Hello guys, subscribe my काका युट्युब च्यानल भन्छ। अहिले चाहिँ पानी ओभर परेको थियो क्या, डेन्जर परेको थियो पानी, साह्रो परेको थियो यहाँनिर हेर्नु न। अहिले खुल्ला भएर चाहिँ आकाशहरू, यो धरती यो आकाश सबै खुल्ला भइसकेको छ।
सो गाइस, हामीहरू काकाको घर आइपुगिसक्यौँ। हामी यो कार खेल्न आँटेको।
अनि हामी चाउमिन पकाउँदैछौँ भन्न।
हामी यहाँ चाउमिन बनाउँदैछौँ अनि खाएर आनन्द।
अहिले चाहिँ हामी चाउचाउ खाँदैछौँ।
आज चाहिँ हामी चाउचाउ खाँदैछौँ।
अहिले हो, अहिले होइन, आज होइन, अहिले चाउचाउ खाँदैछु। अब एकछिनमा चाउमिन खान्छु भन्नु। काकाले बनाउनु भएको चाउमिन।
आज मैले चाउचाउ खाइसकेको थिएँ कि अब म चाउमिन खाएर।
काकाले बनाएको चाउमिन खान्छु आज भन्नु। घर आइसकेको, दुर्गापुर लिएर पनि आइसक्यो फुच्चेलाई होइन। अनि चाउमिन खाने पऱ्यो भनेको आज चाउमिन साउमिन लिएर आएको छु मैले। त्यो गुजुगुजु परेको हुन्छ नि, त्यो सलक सलक परेको होइन कि गुजुगुजु परेको हुन्छ नि, हो त्यो चाउमिन लिएर आएको। यो ए आधी चाहिँ दोकानमा राख्दै आधी लिएर आयो, किनभने अनि प्याज स्याज काटिसक्यो। तर घर आएको सामान केही रहेन क्या, यो प्याजभन्दा अरू केही नै छैन, न खोर्सानी न केही केही छैन। बिस मात्रै उठ्छ म त, थोरै बेसार हालिदिने यसमा, अनि यो चाउमिन खनाइदिने क्या। कस्तो हुन्छ अब हेरौँ यो प्याजको मात्रै। ल बल्ल बल्ल डुबो। लैजा। सबैहरूलाई हल्का स्टिम गर्ने, अनि स्टिम गरेर अनि मात्रै फ्राई गर्ने हो क्या। केही रहेन क्या सामानै, तर अल्छी पो लाग्यो बनाउनु त। कस्तो हुन्छ पकाइसकेर हेरौँ। बिचराहरू आज जाने कुरा थियो, माइत जान पाएन, अनि त्यही भएर फुच्चे आउने पनि भयो, अनि भेटेको छैन नि त, थुप्रो दिन नभेटेको, अनि भेट पनि गराइदिएको क्या दुईजना दाजु बहिनीलाई। कस्तो पोलर प्याज ल्याएको। पाक्यो हाम्रो फाइनली। आम्मा हेर्दा 1 2 3 4 5 6 7, त्यो त अब उब्रेको हो, त्यो थपनी हो। सो फर्स्ट अफ अल मम्मीलाई, मम्मी हालिदिएको छु एक दुई पिस टुक्रा टुक्री। नमिठो अलिक मिठो मानेर खानु। ओइ ल ओइ ल सबैजना कन्चन लौ
म त
लाउ न लौ।
नदेखाउनु न।
अनि कल्लु ल
आमामामा।
सादा छ। काँटा चम्ची छैन भाइ, घोचार्नु नदिएको ल। बाँड्दा बाँड्दा गली नै रहेछ त्यहाँ। पाकिसक्यो ल यो नि भयो ल। रुप्स खाने चाउमिन फुच्चे भाइ आएछ, दिउँ न फुच्चेलाई। धेरै छैन अब त्यति चम्ची। ल भान्जा तिमी पनि हानिदेऊ। ओइ ल अब ल खाना कान्छी ल।
सो गाइस, बिहान भएर हाम्रो चाउमिन छ कि पिरो रहेछ, पिरो पिरो।
मिठो भएछ,
खाँदैछु पिरो मैले।
मिठो भयो अरे। त्यो बसेँ म पनि खाना खाजा खानालाई होइन। यहाँ बस्नु न, खुर्सानी अलिक भएन अहिले। यता पङ्खा त फर्काउ त कान्छी, पकाउने मान्छे हो गरिब हो नि त, अनि पङ्खामा यो बसिरहेको छु। यता फर्काउनु न पङ्खा फर्काइदेऊ न हौ, कस्तो बेहोरा हो।
मिठो भएको रहेछ खाने। यी हेर्नु न, सुक्खा तर मिठो क्या, नुनहरू सबै मिलेको। राजमा फ्राई भएको छ, राजमा मजाले, मटर,
अहिले पङ्खा
यो केराकुरी हालेको छ, केराकुरी मजाले पाएछ। अहिले चाहिँ खाजासाजा खाएर कि हामी नि बेलुका भयो अब बसिरहेको छौँ कि। अनि त्यो एउटा डाइलग सुन्नुभएको छ, साला एक मच्छर आदमीको हिजडा बना देता है भन्ने, कन्फर्म भयो त्यो आज। त्यसमा मैले 7 करोड भनेर हात उठाइदिएँ। सही कुरो रहेछ क्या। मासला कति आएको मामपाको मच्छर यार, तिमीलाई टोकेको छैन मच्छरले? हँ?
बिस्कुट नै छैन।
उयो निकालिदिन्छु पक्ला। कहाँ छ मच्छर धुप खोइ? कस्तो मच्छर आएको यार यस्तो घरमा पनि यार। बास खाएर छ नि त यस्तो फोहोरै फोहोर छ, तीमाथि हिलै हिलो, अहिले हिलोको जमाना।
भ्लग बनाएको।
सो हेलो गाइज, ल hello guys,
Hello guys, welcome my back channel.
Welcome my back channel.
Welcome my back channel.
खोइ त मच्छर धुप कता छ ओइ? हँ? कहाँ? कहाँ अरे? बुढो भएछ हाम्रो मम्मी पनि यार। सो गाइज, यो मैले पकाएको दाल हो, कस्तो भएको नि, मिठो मिठो भयो। कहाँ छ भनेको?
हेर्नु न त्यहाँ कता छ, कता राख्नु।
अरे यार, यहाँ छ भनेर बोलाउँछौ, फेरि हेर्नु न भन्छौ।
यहीँ बुवाले अघि बिहान गर्नुहुँदैछ कहाँ? मैले कहाँ देखेको?
यहीँ छ त अनि।
त्यहाँ छ?
छ त अनि। यो चाहिँ मच्छरको धुप हो क्या, यो रोयल कन्स्ट्रक्सन के अरे?
आरसिएम हो के को?
रोयल कन्स्ट्रक्स, रोयल, त्यही त आरसिएमलाई रोयल के के भन्छ नि त।
के थाहा, मैले त फुल उनीहरूलाई पनि बालिदिनु न।
यी।
आलुमा लगेर।
यसले चाहिँ अलिक भाग्छ क्या, जस यो बालेपछि मच्छर धुप हो नि त, यो भाग्छ यी। आम्मामा, कस्तो गनाएको। कहाँ राखिदिउँ यो? एउटा यहाँ गाडिदिउँ ल। यो सुँगुर पालेपछि के के गर्नु भने पर्ने है गाइस, केटा हो। आम्मामा, बिहान पनि दिएको छ, दिउँसो पनि दिएको छ बिचरा। ओइ लाला।
कहाँ दुधो छ?
ओ, यहाँ टोडको रहेछ। यो चारो दिन आँटेको क्या हामी यो सुँगुरलाई नि। मासु त फेरि साह्रै मिठो।
तर त्यहाँ पनि छ क्या।
लु हाल्दै त ल, चट्ट लाएर। खाना अब यिनीहरूलाई नदिकन हामीले खानेकुरो हुँदैन नि त। पहिला हामी यिनीहरूलाई दिन्छौँ क्या, बिचरा यिनीहरूको पालो हो सबैभन्दा यत्रो भइसक्यो आमा। 30-35 किलो जतिको भइसक्यो अहिले।
जरालाई यो त के हो, पानी जस्तो हुन्छ। भोलि पकाइदिन्छु तँलाई
कटै मात्रै दियो क्या, आज छैन नि त खाजा नास्ता यसको लागि।
काटेको थिएँ नि भनेर नि।
भयो। ल।
त्यो लगाउँ त।
सक्नु पऱ्यो नि बोक्न तिमीले।
तपाईँ नहुँदा त एक्लै बोक्थेँ नि, तर तपाईँ हुँदा चाहिँ अलिकति।
यहाँ चारो सारो रेडी बनाएर छ काटेर, तर बिर्सेछ क्या उसले।
बिर्सेको होइन हौ।
उयो छ कि भनेर
अघि थियो नि त।
उयो गरेछ, छ कि जस्तो लागेछ उसलाई चाहिँ, तर थिएन रहेछ क्या। त्यही भएर चाहिँ अनि आज त्यो चारो पकाइएन।
गोठमा
ल नानी बाबु हो, अब गुड नाइट, जय नेपाल भन्ने बेला आयो है।
गोठमा।
गुड नाइट, जय नेपाल।
म भन्छु अनि मात्रै ल। सो साथीहरू, अब यस्तै आजको भ्लग यति नै हो, धेरै गर्नु हुँदैन। भोलिदेखि चाहिँ कन्फर्म काममा जाने कुरा छ मेरो अब, होइन। अनि यहाँ हेर्नु न, बुवाले फेरि यहाँ बस्ने ठाउँ बनाउनु भएछ क्या। ए, यो पुरानो फिल्टरमा थियो, अनि यहाँ एउटा पचानो थियो कि, त्यसमा माथि हेर्नु न बस्ने ठाउँ कस्तो मजाको बनाउनु भएछ बुवाले। तर यो यसले दुखाउँदैन नि चाक? हाँ, दुखाउँदैन यसले? त्यो बक्साले, काठले। ल अब ओइ कस्तो चिप्लो छ नि यहाँ त। के गर्नु आँटेको? हाँ, गाईलाई पनि घाँस दिनु छ। अब यस्तै हो ल, अब भ्लगलाई त्यहीतिर बन्द गरिदिन्छु ल। खासै राम्रो छैन, अब त्यही रक्सी खाने भने आउँदा हुन्छ। हाम्रो दोकानमा चाहिँ रक्सी पारेको भ्लग छँदैछ। के भयो? फ्याल्यो।
हालिस् त हालिस्। गाई बस्तुलाई चाहिँ साह्रै माया गर्छ बिचरा मेरो बुढीले।
माया त गर्छ त नि।
गाई बस्तु भनेको उसको भान्टाङ भन्टुङ अरे, भान्टाङ भन्टुङ। छोड गाई। म चाहिँ भिडियो बनाउने कारणले उसलाई मैले सघाइनँ क्या, त्यही कारणले। उसलाई क्यामेरा दियो भने अनि यहाँ भुइँचालो आए जस्तै बनाइदिइहाल्छ। कस्तो बनाइदिन्छ थाहा छ? यस्तो गर्छ, यस्तो यता लान्छ मोबाइल, यस्तो गर्छ, यस्तो वाक्क भएन। अब खानासाना खाने, अब नानीहरूलाई पनि खुवाइदिने अनि सुत्ने हामी। ल सबैजनालाई, सबैजनालाई जय नेपाल, सबैजनालाई होइन, राम्ररी सुत्नु होला, हामी पनि राम्ररी सुत्छौँ।
मान्छे त
हस् त, आजको भ्लगलाई त्यति बन्द गर्छौँ, नेक्स्ट भ्लगमा भेटौँला। गुड नाइट सबैलाई, जय नेपाल।